Subhas Agam.
हजुरले चाहिँ विभिन्न प्रकल्पहरूबाट नेपालका विभिन्न स्थानहरूमा चाहिँ यज्ञहरू गरेर, मन्दिरहरू बनाएर, गौशाला निर्माण गरेर जुन तरिकाले देशको सेवा गरिरहनु भएको छ, विभिन्न समयमा हजुरले महायज्ञहरू पनि आयोजन गरेर जसरी देशको धर्मलाई फेरि फेरि पुनरुत्थान गर्ने कर्म गरिरहनु भएको छ, यही क्रममा अहिले पनि फेरि हजुरको सत्सङ्कल्पबाट एउटा अनन्तश्री ब्रह्माण्डीय महायज्ञ जुन आयोजन गर्ने हजुरले जुन सङ्कल्प गर्नुभएको छ, यो यज्ञको नाम नै बडा अद्वितीय छ, अनन्तश्री ब्रह्माण्डीय महायज्ञ। यो नामको पछाडि के छ र यो यज्ञमा के हुँदैछ महाराजजी, थोरै यसको बारेमा बताइदिनुहोस्।
हो, नेपालको पावन धारामा पहिले धेरै यज्ञ गर्नुभयो योगी नरहरिनाथज्यू।
हजुर
त्यसपछि देवदेश्वरी नेपालमा हाम्रा सङ्कल्पगत नेतृत्वमा पञ्चमहायज्ञ भए, सप्तमहायज्ञ भए, 108 महायज्ञ नेपालभरि नै भए अनि भारतमा गएर पनि यज्ञहरू भए।
हजुर
नेपालमा गण्डकी मातामा गोदुग्ध धारा भयो, भारतमा यमुना जल प्रदूषण मुक्तिको लागि भनेर पनि मैले कार्य गरेँ र भारतमा भएको यज्ञकै अहिले उपलब्धि हो मुक्तिनाथ धाम जाने धेरै तीर्थयात्रीहरू दक्षिण भारतबाट आउनुहुन्छ।
हो
केवल प्रधानमन्त्री मोदीको कारणले मात्र होइन, हामीले जीवनै त्यतातिर समर्पण गऱ्यौँ।
हजुर
फोनमा मान्छेले जानी नजानी सबैले हलो भन्छन् भन्ने गर्थे, तर हाम्रो सम्पर्कमा आउने सयौँ गाउँ, हजारौँ गाउँ, लाखौँ व्यक्तिहरूले अब हलोको ठाउँमा फोनमा पनि जय श्री मुक्तिनाथ भन्नुहुन्छ र एकले अर्कालाई भेट्दा जय श्री मुक्तिनाथको अभिवादन चल्छ।
हो
राष्ट्रियताका हामी पक्षधर हौँ। हाम्रो यति बेला जन्म देवदेश्री नेपालमा भएको छ भने नेपाल आमाकै प्रसन्नताको लागि केही कार्य गर्नुपर्छ भनेर अहर्निश हामी लागेका छौँ, खटेका छौँ। हाम्रो यसको लागि नेपाल तीर्थस्थल विकास राष्ट्रिय समिति एउटा रहन गएको छ। अर्को अखण्ड ज्योति बाबा स्वामी श्रीजी च्यारिटेबल ट्रस्ट छ, जसको अध्यक्षमा आफै छु। देशका प्राज्ञिक व्यक्तित्वहरू सबै प्रकारका यसमा हुनुहुन्छ र यिनी ट्रस्ट र तीर्थस्थल विकास राष्ट्रिय समितिको साथमा लिएर तत्वावधानमा बेला बखतमा धेरै ठुला ठुला कार्य यज्ञ अनुष्ठानहरू भएर त्यसबाट सामाजिक रूपान्तरणका कार्यहरू हुन्छन्। अहिले सरकारको भनाइ छ पर्यटकीय स्थलहरूलाई प्रवर्धन गरौँ, संरक्षण गरौँ, प्रचार गरौँ भनेर। एकतर्फ सरकारलाई हेरौँ, सरकारले गरेको संस्कृति मन्त्रालयको खर्चलाई हेरौँ, अर्कोतर्फ हाम्रा सन्तहरू, महात्माहरू, गुरुजनहरू, केवल स्वामी कमलनयनाचार्य मुक्तिनाथ बाबाले यसो गरेको भन्दिनँ, देवघाटका स्वामीजीहरू वराह क्षेत्र, जनकपुर धाम र विभिन्न क्षेत्रहरूमा, ग्रामीण क्षेत्रहरूमा बसेर उहाँले जति कार्य गर्नुभएको छ, सायद तुलना गर्ने हो भने, यसको पर्यवेक्षण गर्ने हो भने, सुपरिवेक्षण गर्ने हो भने सरकारले गरे भन्दा बलियो प्रकारको कार्य हाम्रा महात्माजन र गुरुजनहरूबाट भएको छ।
हजुर बिल्कुल
स्वर्गद्वारेको प्रभु एकजना साधुले चिम्टा गाडेको ठाउँ आज गएर त्यसको कति लोकोत्तर महिमा छ।
हजुर हो
गजेन्द्र मोक्ष दिव्यधाम धन्य हराएर गएको थियो, त्यहाँको बारेमा यहाँलाई थाहा छ। त्यो एउटा के भने अहिले लोक प्रकाशित भएर गएको छ।
हजुर हजुर
पञ्चमहालक्ष्मी श्रीपीठ या पञ्चकोट या मुक्तिनाथ दामोदर कुण्ड र विभिन्न तीर्थहरूको बारेमा अहिले जुन जागरण आएको छ, यो भन्ने हो भने सरकारले गर्नुपर्ने कुरा हो। आज हामीले गर्दैछौँ।
हो
अस्तु, अब यहाँले यो यज्ञको नाम नै विचित्र रह्यो, यस्तो कार्य फेरि हुन थालेको रहेछ भनेर भन्नुभयो। हो, यसको माथि नै सानो लेखेको छ, अद्भुत अद्भुत अभूतपूर्व न भूतो न भविष्यति भनेर।
हो हजुर
यसमा थोरै कहानी छ। मेरा सङ्कल्पगत नेतृत्वमा 2070 सालमा मलाई मेरै जन्मथलोमा बागलुङको भान्सामा एउटा यज्ञ भयो, धान्याचल महायज्ञ। हाम्रै ठाउँबाट जन्मेर यत्तिको प्रकाशित हुनुभएका गुरुलाई, स्वामीलाई किन नल्याउने भनेर खुब उहाँले प्रयास गर्नुभयो, तर म जान पनि मानिनँ। म त के भने हेलिकप्टरबाट मुक्तिनाथ जान पर्यो भने पनि ओल्लो डाँडाबाट पाइलटलाई त्यताबाट नलयाऊ भनेर, बाबु यताबाट जाउँ भनेर मैले मेरो चलेसम्म र वेदर ठिक भएसम्म भन्थेँ। म त्यतातिर जान चाहँदैन थिएँ, तर उहाँहरूले खुब जोड लगाउनु भयो, आफू लाग्नुभयो, गाउँ लाग्यो, नेतृत्व पङ्क्तिलाई लगाएर मलाई बोलाउनु भयो। बोलाइसकेपछि कति वर्षमा म जन्मेको वर्षमा म त्यहाँ गाउँमा गएको, गइसकेपछि मलाई पनि कस्तो भने दैविक निर्देशन भयो, प्रेरणा भयो।
ए।
भइसकेपछि यहीँ बसेको भए हुन्थ्यो, नछोडेको भए हुन्थ्यो, यो त यस्तो धाम हो नि, पञ्चकोटको महिमा, यसको शक्ति त यस्तो छ नि त भन्ने कुरा भयो। त्यही अनुसारले मैले फेरि 71 सालमा एकै वर्ष नबित्दै मैले ठुलो आयोजना सर्वसिद्धिधाम पञ्चकोटको लागि भने गरेँ। त्यति बेला सबैमा चर्चा थियो, यहाँहरूले पनि सुन्नुभयो होला, एकै ठाउँमा 9-10 वटा हेलिकप्टर एउटै समयमा उत्रे अनि देशका प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरू, मन्त्रीगणहरू, सांसदगणहरू, विभिन्न विधाका व्यक्तित्वहरू एकै थलोमा पुग्नुभयो। मुक्तिनाथ बाबाले त क्याबिनेटको निर्माण गर्नुभयो, क्याबिनेट नै बस्यो त्यहाँ पञ्चकोट धाममा, सर्वसिद्धि धाममा, बागलुङमा भनी खुब चर्चा भयो। अब हुन पनि 1008 जनाबाट विश्व शान्ति गण्डकी कलशको हामीले शिलान्यास गऱ्यौँ। 151 फिट अग्लो कलश, जहाँ 2000 मान्छे अट्ने छन् त्यो कलशमा चारै धाम र समस्त देवी देवताहरूको त्यहाँ विग्रह र सबै गोत्रका धारक प्रवर्तक ऋषिहरूको मूर्ति पनि त्यहाँ राख्ने भनिएको छ।
हजुर।
त्यसको उद्देश्य भनेको के भने गण्डकी मात्र बचाउने होइन, गण्डकी त बचाउनै पर्यो, बचाउँ, अरू नदीहरू पनि बचाउँ, जलाशयहरू बचाउँ, मूलहरू बचाउँ, झरनाहरू, तालाबहरू बचाउँ, सबै जल सम्पदाको रक्षा गरौँ। किनकि जल हाम्रो जीवन हो, जल हाम्रो सभ्यता हो र जल हाम्रो संस्कृति हो। जल भएन भने हामी बाँच्न सक्दैनौँ।
बिल्कुल।
जल शुद्ध हुन पर्यो। आज पनि कतिपय ठाउँमा बोतलमा प्याकिङ गरिएका जलहरू दुधको मूल्यभन्दा पानीको मूल्य महँगो भएर विदेशमा गइरहेका छन्। हामीले यहीँ काठमाडौँबाट बाहिरबाट हेर्न पाउँछौँ, अनुभूति पनि हामीले गरेका छौँ। मैले अहिले धुन्चेको पानी खाइरहेको छु, त्यो पानी पनि बाहिरमा जान्छ। मैले अर्को एक ठाउँको एउटा मूलको मात्र पानी खान्छु। म कहीँ गए तापनि मेरो नियम र विधि भने अलग छ, मैले एउटा मूलभन्दा बाहिरको पानी खाँदिनँ। मेरो 10औँ वर्षबाट यस्तो थियो।
हजुर।
मैले धुन्चेको माथिको खाइरहेको थिएँ। अहिले रसुवाको श्री गणेशजी एकजना हुनुहुन्छ, बडा भक्त हुनुहुँदो रहेछ। अचानक उहाँको पानी मैले लिन थालेँ। त भनेको मतलब पानीको महत्ता एकदमै धेरै छ र अब गाउँका गाउँ पानी नभएको कारणले विस्थापित भएका छन्।
हजुर।
यस्तो बेलामा भगवान श्री पशुपतिनाथको देशबाट, बुद्धको देशबाट मैले जल सम्पदाको रक्षाको लागि मैले आह्वान गरेको छु। र यति ठुलो कार्यको लागि 1008 जना भएर त्यसको शिलान्यास गर्नुभयो, मञ्चबाट सङ्कल्प वाचन गरिएको थियो। त्यो अहिलेसम्म भएन। अनि त्यति बेला जहिले पनि मिटिङ भयो, जहिले पनि पञ्चकोटमा सभा बस्यो, त्यो सभा बस्दा के हुन्छ भने, ओहो स्वामीज्यू त्यो यज्ञ त अभूतपूर्व भएको थियो, लाखौँ मान्छे आए, अद्भुत भएको थियो भनेर भनिरहनु हुनुहुन्थ्यो उहाँहरूले। मैले भने होइन, त्यही कुरा किन गरिरहनुहुन्छ तपाईँहरू, पिनेस्टी पिस्टी यज्ञ भयो सिद्धियो, त्यस्ता यज्ञ अन्यत्र पनि भएका हुन्, तपाईँहरूको क्षेत्रमा त पहिलो भए हो भन्थेँ। अनि त्यही बिचमा अहिले मलाई दैविक प्रेरणा भयो। त्यहाँ दैनिक रूपमा एकाहा एक वर्षसम्म कृष्ण जन्माष्टमीबाट लिएर अहिलेको गत जन्माष्टमीसम्म एकाहा भयो, दीर्घ महायज्ञ भयो। अनि 24 घन्टा नरोकिकन के श्रीमद् भागवत पाठ पारायण 2 महिनासम्म भयो। ती सबैको उपज, त्यो शक्तिको पुञ्ज मेरो हृदयमा एक प्रकारको भावना उत्पन्न भयो र मलाई दैविक निर्देशन त्यही बिचमा भयो, अनन्तश्री ब्रह्माण्डीय महायज्ञ गर्नको लागि भनेर।
ए,
अवस्था ठिक छ?
ठिक छ, ठिक छ गुरु।
अनन्तश्री ब्रह्माण्डीय महायज्ञ गर्ने भनेर। अब यो त नाम यहाँले भने चाहिँ अद्भुतै छ, यो के हो अनन्तश्री अनि ब्रह्माण्डीय महायज्ञ भनेर भन्नुहुन्छ। अब यो यज्ञमा के के हुन्छ भन्ने कुरा सरर बताउँछु। यहाँ धान्याचल हुनेछ। त्यस्तो धान्याचल त सबै ठाउँमा हुने गरेको हो भन्ने कुरा होला, हो हुने गरेको हो, तर कर्ताको आफ्नो हाइट अनुसारको, उचाइ अनुसारको मौलो बनाएर अनि सुनको तार लगाएर मौलोलाई प्रतिष्ठित गरेर त्यहाँ राखेर त्यसपछि धान खनाउँदै खनाउँदै गएर मौलो पुरा भयो भने बल्ल त सिद्धियो।
हजुर।
त्यो जम्मा भने 5 फिट, 5.5 फिट, 6 फिटको मौलो हुन्थ्यो। अब अहिले हुने मौलो भने कत्रो 31 फिट अग्लो, धान्याचलको मौलो नेपालको धारामा होइन, वैश्विक जगतमा कहीँ कतै पनि यति ठुलो नभएको धान्याचल।
ए।
धान्याचल कृषकीय यज्ञ हो। धनधान्यकी अधिष्ठात्री देवी भगवतीलाई प्रसन्न बनाउने प्रकारको यो कार्य भएकाले यो धान्याचल महायज्ञको मौलो बनाउने विधि हुन्छ। मौलो बनाउँदाखेरि श्रीमु काठको मौलो बनाएर अनि त्यहाँ राखेर धान्याधिवास धानमा पहिले लेटाउन पर्यो, त्यसपछि जलमा सुताउन पर्यो, त्यसपछि शैयामा मौलोलाई 31 फिटको मौलोलाई, त्यो कार्य भने केही अब बाँकी छ, त्यो सिद्ध भएपछि गण्डकीमा स्नान गराउन पर्यो। मौलोकै एउटा बुटो नै भनौँ न, एउटा वृक्षलाई नै त्यसरी।
हजुर।
अनि त्यसपछि लगेर फेरि तेल र घिउ मालिस गर्नुपर्छ मौलोलाई। अनि त्यसलाई जागा बनाएपछि प्राण प्रतिष्ठा गरेर बेसार, तिलको तेल र बिसार लगाएर अब धान्याचलको मौलो जसलाई पञ्चश्री स्तम्भ भनिएको छ त्यो तयारी हुने भयो।
ए।
त्यो तयारी भइसकेपछि अनि 5 फिट तलमा महालक्ष्मी, फेरि 5 फिटमा सम्पलक्ष्मी, फेरि भोगलक्ष्मी, श्री ज्ञानलक्ष्मी, श्री मोक्षलक्ष्मी गरिकन 5वटा मूर्ति पनि त्यसैमा निर्मित भएको हुन्छ। त्यसैमा सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमस्तुते, यी मन्त्रहरू त्यसमा लेखेर प्रत्येक देशका प्रधानमन्त्रीबाट र मन्त्रीगणहरूबाट लिएर देशका हर विधाका सात्विक भागवतहरू भक्तको पनि गरिकन केही जगमा केही सानो कागजमा लेखेर त्यो मन्त्रहरू त्यहाँ टाँस्ने कामहरू गरिन्छ।
हजुर।
त्यसपछि तामाको कभरले त्यसलाई कभरिङ गरिन्छ, भित्रमा सुनको तार लपेटिन्छ, बीचबीचमा श्रीयन्त्र राखिन्छ। अनि प्राण प्रतिष्ठा भयो भने अनि जिल्ला जिल्लाहरूमा, क्षेत्र क्षेत्रहरूमा, तीर्थस्थल पिलिग्राम्सहरूमा, तीर्थस्थलहरूमा यिनलाई लिएर गएर अनि ढोग नमन प्रणाम आदि कार्यहरू हुन्छन्। यसरी धान्याचलको मौलोलाई, अब धान्याचलको मौलो पूर्णको लागि धान कति लाग्ने त भन्ने जिज्ञासाहरू आइरहेको छ।
हजुर।
भने धान्य वेत्ताहरू जसले धानका व्यापार गर्ने व्यक्तिहरूलाई सबैलाई सोधेपछि ओहो गुरु, यो त स्वामीजी बाबा, यो त कठिन छ, यो त गाह्रो, यो त के भने यहाँ माथिबाट 25 फिटबाट हालेको धान त त्यो पर परसम्म फैलिन्छ। कसैले भन्नुभयो 25,000 कुइन्टल, कसैले भन्नुभयो 22,000 कुइन्टल, फेरि पछि गर्दाखेरि 21,500 कुइन्टल जति धान भयो भने करिब 215 ट्रक जति धानले यसलाई पुर्न सकिन्छ भन्ने प्रकारका कुरा आएपछि अनि मैले आग्रह गरेँ, ल अब कसरी जाने भनेपछि यहाँ कौडिन्य समाजबाट बडा उत्साह गर्नुभयो।
ए।
घर परिवारका छोरा नाति बुहारी जो विदेशमा छन् जो भित्र छन् हामी गर्छौँ भने 2100 कुइन्टल त एउटै गोत्रकाले भन्नुभयो। त्यस्तै भारद्वाजहरू, त्यस्तै अत्रिहरू, अहिले कसैले 1000, कसैले 500, कसैले के, अनि कसैले जो जसले भेट्टाउनु भयो के लाग्छ भन्दा एक एक कुइन्टल दिने, एक एक कुइन्टल 5000को करिब पर्ने, एक एक कुइन्टल धान अर्पण गर्ने, त्यस्तो धान्याचलकर्ता भनेर भनेपछि अब धान्याचलको लागि त खुब जनताहरू जाग्नु भएको छ।
ओहो।
धान्याचलकर्ताको रूपमा 21,000 कुइन्टल धानको पहाड एकतर्फ हेर्दा उतातिर धौलागिरी र सगरमाथा देखिनेछन्, अर्कोतर्फ हेर्दा धानको पनि नदेखिएको पहाडै एक प्रकारले देखिनेछ। यो धान्याचलको कुरा भयो यज्ञमा, ब्रह्माण्डीय महायज्ञमा।
ठिक।
अर्को भयो हवनको कुरा। हवनमा विरोध त हुन्छन्, गर्नेले गरिरहनुहोस् है। मेरो पछाडि त मैले त परमात्माको दर्शन गरेको छु, गण्डकीको दर्शन गरेको छु, लक्ष्मी आमाको कृपा भएको छ, नेपालको देवदेशलाई त्यागेर बाहिर गएको छैन। मेरा शिष्यहरू अमेरिका, जापान, जर्मन र विभिन्न देशमा भए तापनि नेपालभन्दा बाहिर गएको छैन। मैले ढुक्क भन्न सक्छु, मन्त्री, प्रधानमन्त्री र अरू गणले गरे भन्दा देशै बनाएको हुँ करे, मैले भनेकै हुँ, दिएकै छु, मैले किन सङ्कोच गरौँ? त्यसले गर्दा यो मान्नेको लागि मात्र हो।
हजुर।
पहिले जौले तिलले हवन गर्दा मलाई त धेरै विरोध गर्नु भएन, तर पण्डित गुरुहरूले गर्दाखेरि पत्र पत्रिकामा पनि अलि विरोध, यो खाने जौलाई यो चामललाई जलाएर गरेर, यो दुध गण्डकीलाई चढाएर पिउने दुधलाई, त्यस्ता कुराहरू आएका थिए।
हो।
अब त लक्ष्मीको आराधना हो, आउने भए आउनुहोस्, तपाईँहरू जिन्दगीमा धर्मै नमान्ने व्यक्ति हुनुहुन्छ भने पनि हेर्न आउनुहोस् अनि यसको लाभ पनि लिनुहोस्। म भन्छु यो लोकप्रिय टेलिभिजन स्वधर्म टेलिभिजनको माध्यमबाट मलाई मनमा लाग्यो, मैले बिचमा बोलेँ, बोल्नुपर्छ, डेमोक्रेसी हो।
हजुर। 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 ठिक छ गुरु।
अब मैले के भने अब यहाँ त लक्ष्मीको आराधना हुनेछ, धन धान्यकी अधिष्ठात्री देवीलाई खुसी बनाउनको लागि गरिएको यज्ञ हो। व्यक्ति मात्र दारिद्र्य दोषबाट मुक्त होइन, राष्ट्र नै दारिद्र्य दोषबाट मुक्त होस् सदाको लागि भन्नका लागि पनि यो यज्ञ हुन गइरहेकाले यसमा अब हवन हुने केले त भन्दा जौ तिलको मात्रा बहुत कम हुनेछ, खीरले हवन हुनेछ, अनि त्यसपछि पञ्चमेवाले हुनेछ, काजु किसमिस मुनक्का बादाम अनि पञ्चमेवा, त्यो पनि के सिँगै सिँगै बनाएर त्यसरी स्वाहा होइन, त्यसलाई अमन्या गरेर सुधारेर धोइ पखलाइ गरेर बडा राम्रो बनाएर त्यसको लड्डु बनाउन सकियो भने त बडा राम्रो भयो।
ओहो।
अलग अलग सकिएन भने पनि त्यसको चूर्ण बनाएर अनि त्यसपछि विज्ञान वृद्धिं हृदये कुरु श्री सौभाग्य वृद्धिं कुरु मे गृहे श्री दया सुवृष्टिं कुरु तां मयि श्री सुवर्ण वृद्धिं कुरु मे करे श्री। मुक्तिनाथ बाबाको करे श्री मात्र होइन, अरू नेताको करे श्री मात्र होइन, हातमा श्री, जनता जनता जनार्दन सबैको हातमा लक्ष्मीको निवास होस् भन्ना लागि यो मन्त्र भन्दै अनि त्यसपछि ओम महालक्ष्म्यै नमः स्वाहा, एक किसिम स्वाहा भनेपछि अनि गुरुहरूले बिचबिचमा हात जोडेर लक्ष्मीको स्वरूपलाई ध्यान गर्नुहुन्छ। माथिबाट महको धारा, कहिले महको धारा के महको कहिले गएर घिउको धारा हुन्छ।
हजुर हजुर।
पाँचवटा दिव्य कुण्डहरूमा यस्तो दिव्य वस्तुले हवन भइकन अनि कुराउनीबाट के पहाडमा त बिहा गर्दाखेरि कुराउनी घोट्ने गरेको मलाई अलिअलि थाहा छ, त्यो कुराउनीबाट पनि हवन हुने भएकाले लक्ष्मी आमा प्रसन्न हुनुहुनेछ।
हजुर हजुर।
केही चन्दनका श्रीखण्डका मान्छे, धनवन्त मान्छे मर्यो भने उसलाई गर्न श्रीखण्डले जलाउने, हवनमा आराधनामा उपासनामा अहिले केही श्रीखण्डको सक्ने व्यक्तिले पशुपति क्षेत्र विकास र तिरुपति बालाजीसम्म पनि सुनिदिनु भयो भने तिरुपति बालाजी वेङ्कटाद्रीबाट पनि अलिकति पठाऊ भनेको छु।
हजुर। हजुर हजुर।
श्रीखण्ड सहित अनि त्यहाँ समिधाहरू यत्र यत्र मात्र हुनेछन्, 16 इन्चीका 18 इन्चीका, त्योभन्दा धेरै दाउरा जस्तो पायो काँचो कमिला भएको भित्र भएको, अनि दाउराहरू पनि कस्तो भने नबल्ने खालको त्यस्तो होइन, सानो कुण्ड पनि हाम्रो धेरै ठुलो हुनेछन्, कुण्डहरू 5वटा दिव्य कुण्डहरू हुनेछन्।
ए।
यसरी हाम्रो हवन पनि दिव्य मन्त्रहरू दक्षिण भारतका आचार्यहरू हाम्रो यहाँका आचार्यजनहरूबाट हवन हुने कार्य छ। यो भनेको लक्ष्मीजीलाई प्रसन्न बनाउनको लागि धान्याचलको बारेमा बताएँ, अनि हवनको कुण्डको बारेमा बताएँ, हवन गर्ने विधिको बारेमा जस्तो प्रकारको लक्ष्मीको अहिले प्रसन्नताको लागि त्यो बताएँ। अब हुन्छ त्यहाँ 4 वेद, 18 पुराण, 108 भागवत, श्रीमद् वाल्मीकि रामायण, महाभारत, गीता, उपनिषद, समस्त सदशास्त्रहरूको पाठ पारायण त्यो महायज्ञमा हुन्छ। अहिले चर्चा गर्न गइरहेको छु फागुन 9 गतेबाट यो 23 गतेसम्म जो अनन्तश्री ब्रह्माण्डीय महायज्ञ बागलुङको पञ्चकोटमा हुँदैछ त्यसैको चर्चा गर्दैछु।
हजुर।
र यसको बिचमा अब एउटा कुरा हुन्छ, स्तोत्रहरूको पाठ पारायण हुन्छ, विभिन्न प्रकारका स्तोत्रहरूको शक्तिवर्धक मन्त्रहरू त्यहाँ देवीका होलान्, दुर्गाका होलान्, गणेशका होलान्। म श्री वैष्णवाचार्य स्वामी होइन, कतिले भन्नुहुन्छ होइन यो गर्न मिल्छ र भने किन मिल्दैन? म शिवजीलाई सम्मान गरेँ भने, म गणेशलाई सम्मान गरेँ भने म नारायणको यथार्थ भक्त हुन सक्छु।
आहा।
मैले यो होइन, जसले जुन जुन देवी देवतामा निष्ठा छ उहाँहरू आउनुहोस्।
हजुर।
अनि जनताहरूलाई पनि म के भनेको छु भने आउनेवालाले 15 मिनट, आधा घन्टा होइन 1 घन्टा आफूले पाठ गर्ने गरेको पाठ गर्ने, जप गर्ने गरेको जप गर्ने, मालाहरू पनि त्यसमा आउँदा लिएर आउनुहोस्। हजारौँको उपस्थिति, करिब 10 लाख मान्छेको समुपस्थिति हामीले आकलन गरेका छौँ। एक दिनमा नै लाख मान्छेहरू हुनुहोला, 75,000बाट लिएर लाखसम्म सबैले जप गर्ने, ध्यान गर्ने, पाठ गर्ने, धेरै कुरा नगर्ने, त्यस्तो प्रकारको पनि कार्यहरू रहन गएका छन्। र यो तेस्रो नम्बरको पाठ पारायणको कार्य भने। अब चौथो नम्बरमा जो यो सम्मेलनहरू छन् त्यहाँ यहाँले देख्नुभयो सम्मेलनहरू पत्रिकाको तल
हो हो। बिल्कुल, बहुत विशिष्ट विशिष्ट खालका सम्मेलनहरूको चाहिँ जिक्र गरिएको छ। राष्ट्रिय पत्रकार, एनआरएन, निर्माण व्यवसायी र इन्जिनियरहरूको सम्मेलन होइन?
हो, यहाँले कुराकानी गर्नुभएको चाहिँ फागुन 9 गते बुधबार पहिलो सुरुवातकै दिनमा।
हजुर हजुर
अब राष्ट्रिय पत्रकार बन्धुहरूलाई, किन पत्रकारहरूलाई म के गर्छु भने लोकचक्षु भन्ने गरिरहेको छु।
हजुर
अहिले यहाँबाट जन लोकचक्षु, संसारको नेत्र पत्रकार बन्धुहरूलाई मैले लोकचक्षु भन्छु र लोकचक्षुहरूलाई मैले त्यहाँ निम्ताएको छु। राष्ट्रिय पत्रकारहरूको सम्मेलन हुनुभयो, एनआरएन आप्रवासी नेपाली बन्धुहरूको, निर्माण व्यवसायीहरूको अनि इन्जिनियर्सहरूको, यति चारजनाको चार टिमको राष्ट्रिय रूपमा पहिलो सम्मेलन पहिलो पटक नै त्यो धारामा यसरी हुँदैछ। यस्तै प्रकारका सम्मेलनहरूमा राष्ट्रिय सर्वपक्षीय शिक्षक, प्राध्यापक, विद्यार्थी तथा शिक्षाविदहरूको सम्मेलन छ। गण्डकी प्रादेशिक राजनीतिक जनप्रतिनिधि तथा राष्ट्रिय वित्तीय सहकारी सम्मेलन छ। एवं एवं प्रकारका धेरै प्रकारका सम्मेलनहरू 15 दिवससम्म 15 गतेसम्म हामी कहाँ हुनेछन्। यसै बिचमा लायन्स, लियो, रोटरी, जेसिस आदिको पनि छ, जो विदेशको भूमिमा जन्मेर नेपालको लागि पनि केही कार्य गर्दै हुनुहुन्छ र नेपाल आमा क्लब भनेर या पशुपति क्लब भनेर भने छैन। त्यो भने दुःखको कुरा हो कि उहाँहरू पनि एक थलोमा भएर उहाँले देशलाई योगदान अझै कसरी गर्न सक्नुहुन्छ हामीले आग्रह गरेका छौँ। विभिन्न विधाका व्यक्तिहरूलाई हामीले आह्वान गरेका छौँ। सम्मेलनहरू र सम्मेलनहरूको बिचमा एउटा के छ भने अन्तिम अन्तिमतर्फ जाँदा राष्ट्रिय राजनेता तथा प्रकृति पर्यावरण वन वातावरण संरक्षण सम्मेलन।
हजुर हजुर हो।
एउटा साधुले, एउटा जोगीले, एउटा स्वामीले राजनेताहरूलाई साथमा गरेर प्रकृति पर्यावरणलाई बचाऊ अनि वन वातावरणलाई बचाउन जरुरी छ, यसैमा हाम्रो जीवन निर्भर छ भनेर यतिको कार्य हुँदा प्रधानमन्त्रीजी र मन्त्रीमण्डलहरूलाई पनि मैले आग्रह आह्वान गरेको छु। निवृत्त भएका राष्ट्रका सेवकहरूलाई पनि आग्रह गरेको छु। त्यसपछि अर्को एउटा ठुलो
र यो सर्वधर्मको नै सम्मेलन जस्तो देखियो यो जुन 23 गतेको त अझ होइन?
ए हो, यहाँले भन्नुभएको बुधबारको कुरा होला, 23 गतेको।
हजुर हो।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सनातन वैदिक धर्म, बौद्ध धर्म संरक्षण तथा नेपाल आमा सम्मान महासम्मेलन। मैले यसलाई सर्वधर्म भन्ने प्रकारले एकछिन देखाउनको लागि, भाइचारा बनाउन लागि सबै धर्म जो वेद प्रणहितो धर्म यधर्म तद्विपर्यय, वेदबाट अनुशासित भएको, वेदबाट प्रतिपादित भएको धर्म हो।
हजुर
त्योदेखि अतिरिक्तकालाई धर्म नभएर एउटा पन्थ र सिद्धान्त हुन्। त्यो पन्थ र सिद्धान्तकालाई मैले समाविष्ट गर्न चाहेको छैन।
ठिक
स्पष्ट बोलेको कुरा राम्रो हुन्छ।
ठिक।
मैले अब सनातन वेदवादी र हिन्दू धर्मावलम्बी र बौद्धिस्टहरू, लामा भन्ते भिक्षु गुरुहरूलाई यता भुटानबाट, तिब्बतबाट र भारतको देहरादुन अनि नेपालको केही ठाउँबाट भएर सनातन वेद वैदिक धर्मका धर्माचार्य गुरुहरू र लामा गुरुहरू एक आसनमा बस्नुभयो भने यो अलिकति राम्रो होला भन्ने लागेर मैले समन्वयात्मक, किनभने हामीले सङ्कल्प गर्दा बौद्धावतार भनेर भगवान् बुद्धलाई मान्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ।
ए ओहो, साह्रै राम्रो।
सानो श्राद्ध या पितृकार्य, देवकार्य कुनै पनि गर्दा सङ्कल्पको अपरिहार्यता हुन्छ र सङ्कल्प गर्दा हामीले बुद्ध भगवानलाई स्वीकार गरेर सम्मान दिएका हुन्छौँ, दशौँ अवतारको रूपमा लिन्छौँ। तर बौद्धिस्टहरूले भने हिन्दूहरूलाई प्रहार गर्नुहुन्छ, उहाँहरूले नबुझेर हो र एक मञ्चमा आउन खाँचो छ। एक प्रकारको भाषा अरू धर्मबाट, अरू पन्थ र अरू प्रचारकहरू जो आफ्ना पन्थका छन् तीबाट जोगिनको लागि मैले लोकप्रिय टेलिभिजनको माध्यमबाट यो आग्रह गरेँ। यस्तो प्रकारले अब मैले मात्र यहाँको प्रश्नको अब जवाफ।
हजुर।
अच्छा, ब्रह्माण्डीय किन? अनन्तश्री ब्रह्माण्डीय महायज्ञको चर्चा अहिलेसम्म गर्दै थिएँ। ब्रह्माण्डमा भएका देवी देवताहरू सबैलाई आह्वान गरेर निमन्त्रणा गरेर गरिने यज्ञ भएकाले यो यज्ञ ब्रह्माण्डीय महायज्ञ हो।
ठिक।
जस्तो कि भगवान श्री मुक्तिनाथलाई बोलाउनु पर्यो भने, निमन्त्रणा गर्नु पर्यो भने, हे भगवान मुक्तिनाथ हिमशृङ्खला निवासी प्रभु, हजुरकै पावन सन्निधिमा यो विशाल ब्रह्माण्डीय महायज्ञ हुन गएकाले यज्ञको संरक्षण गर्नको लागि हजुर पाल्नुहोस्। आवाहनम आसनम अर्घ्यम पाद्यम आचमनीयम निवेदयामि नैवेद्यम निवेदयामि भनेर त्यो 10,000 कलश मध्येको मुख्य कलशमा भगवान श्री मुक्तिनाथलाई विराजमान गराइन्छ। त्यस्तै प्रकारले राष्ट्रदेव हे भगवान पशुपतिनाथ, यस्तो यस्तो देवदेश श्री नेपालमा हजुरको सन्निधिमा यज्ञ हुन गएकाले यज्ञलाई संरक्षण गर्न र संवाहन गर्नको लागि कसरी राम्रो हुन्छ प्रभु, सपरिकर हजुर पाल्नुहोस्, आउनुहोस् भनेर आवाहयामि स्थापयामि पूजयामि श्री महादेवाय पशुपतये नमो नमः भनेर भगवान शिवजीलाई, पशुपतिनाथलाई आह्वान गर्छौँ। त्यस्तै काशी विश्वनाथलाई, अनि फेरि त्यहाँ सबैको धनी देवता वेङ्कटनाथ भगवानलाई, बद्रीनाथ भगवानलाई, विभिन्न प्रकार जगन्नाथ, सारनाथ, विश्वनाथ सबैलाई र देवी देवताहरूलाई यहाँ पाथिभरा, मनकामना, गुह्येश्वरी, दन्तकाली। कतिपयले भन्नुहुन्छ स्वामीजी तामसी देवी देवताहरूलाई जो रक्तरञ्जित हुन्छन् बोलाउनै भने। ए म पाथिभरामा गएको थिएँ, मैले हात त जोडेको थिइनँ। म मनकामनामा त्यति बेला मलाई दरबारको सेतो हेलिकप्टरमा सेना दरबारको निर्देशनमा मलाई ल्याइएको थियो। म त्यहाँ गएँ, हेरेँ, मेरो हात खुलेको थिएन। मैले रक्तरञ्जित अवस्थालाई देखेपछि, रगतै रगत देखेपछि आमा यो के हो? या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, आमाको रूपमा हुने यो रगत टेकेर हिँडिरहेको छु म, यो के हो भनेर भन्दा मलाई पाथिभराले जवाफ दिनुभएको थियो। धेरैजना हुनुहुन्थ्यो, आचार्य किशोर व्यास प्रभृति पनि मसँग साथमा हुनुहुन्थ्यो।
ओहो।
मैले नमन, मेरो हात भइन्छ, हात बाँधिएछ, पछि के बडबडाउँदो रहेछु, पछि मलाई आसुरी शक्तिबाट अनुबन्धनमा परेका बाँधिएका केही हुन्छन्।
ए।
आमा त आमा नै हो, आमालाई पनि कहिले रोग लाग्छ, दुःख लाग्छ, कसैको बन्धनमा बाँधिने अवस्थाहरू हुन्छ। पाथिभराको पनि स्थिति त्यस्तै देख्छु। र आमाहरूले रगत पिउने भन्ने कुरा गलत कुरा हो र जहाँ बलि प्रथा हुन्छ गलत कुरा हो, तर मैले बोलाउनु त बोलाउँछु, तर मर्यादा क्रम अनुसारले ब्रह्माण्डका अरू पनि ठाउँका देवी देवताहरूमा अयोध्या, वृन्दावन, ऋषिकेश, नैमिषारण्य, चित्रकूटका र विभिन्न भौमण्डलिक ब्रह्माण्डीय भनिएको छ मुख्य मुख्य ठाउँका देवी देवताहरूलाई पनि सम्मान गरेर प्रतिष्ठित गर्ने। यज्ञ हुन 2 महिना बाँकी छ भन्दै गुरुहरूले बसेर पूजा गर्दै, सायद सम्भव भयो भने यहाँकै लोकप्रिय यो टेलिभिजनको माध्यमबाट जनता जनार्दनले घर घरमा बसेर हेर्न पाउनुहुनेछ।
अवश्य पनि।
अनन्त श्री ब्रह्माण्डीय महायज्ञ ब्रह्माण्डका देवी देवतालाई बोलाएर उहाँहरूको सम्मान गरेर गरिने यज्ञमा अनि श्री अब आयो श्री, एउटा श्री नभएर धेरै श्री, अनन्त श्री।
हजुर।
एउटा व्यक्तिले राम्रो काम गर्यो भने त श्रीको वास हुन्छ, लक्ष्मीको वास हुन्छ। कसले मिठो बोल्यो भने श्रीको कृपा नभइकन हुँदैन। कसैको आँखा राम्रो छ त्यहाँ श्रीको कृपा चाहियो। कसैको स्वास्थ्य राम्रो छ भने पनि लक्ष्मीकै कृपाबाट त्यो सम्भव हो। फलमा जो रस छ, मिठास छ, फुलमा जो सुगन्ध छ, त्यो सबै श्रीको कृपा हो, लक्ष्मीको कृपा हो। अनि त मान्छेको साथमा पनि श्री देवराज सुवेदी, श्री रामप्रसाद आचार्य, श्री श्रीमान, श्रीमती, सुश्री, मती राम्रो भयो भने बल्ल यिनको मती राम्रो, श्रीमती, सौम्यमती, ज्ञानमती। श्री भनेको लक्ष्मी, लक्ष्मी भनेको उज्यालो, लक्ष्मी भनेको प्रकाश, लक्ष्मी भनेको समृद्धि अनि शान्ति, सबै प्रकारको श्री हो। एउटा श्री नभएर यति ब्रह्माण्डका देवी देवता हुने ठाउँमा अनन्त श्री के अनन्त श्री आएर नाच्नुहुनेछ, सम्मान गर्नुहुनेछ, स्वागत गर्नुहुनेछ। त्यस कारणले यसको नाम अनन्त श्री ब्रह्माण्डीय महायज्ञ। फेरि कुन ठाउँमा हुँदैछ? विश्व शान्ति गण्डकी कलश निर्माण गर्ने ठाउँमा। अस्य कलशस्य मुखे विष्णु, सबै देवी देवताहरू होइन मुखमा विष्णु र कलशमा विराजमान हुनुहुन्छ। त कलश 15 तला बराबरको हाइटको कलश बन्ने ठाउँ, जल सम्पदाको लोगोको रूपमा हुने कलशमा हामीले घर गाउँमा कलश राख्दा कलशमा पहिले धानको टपरी राखिन्छ के, अनि धान्यमाला त्यस अर्थमा हो।
हजुर।
जहाँ कलश निर्माण गर्ने हो त्यही थलोमा अहिले धान्याचलको मौलो हुनेछ। र अहिले गएर यो अन्नम ब्रह्मेति विजानीत, अन्नलाई ब्रह्मको स्वरूप मान, अन्नलाई ननिन्दा गर, अन्नलाई नफाल। अन्न भनेको अस्नातीति अन्नम, खाइने वस्तु अन्न हो। सृष्टिकर्ताले सबैभन्दा धेरै सर्वाधिक खाइने वस्तु चामल हो, धान हो र ब्रह्माण्डीय महायज्ञको स्वरूप धानबाट सम्बन्धित भएकाले अनि यो ब्रह्माण्डीय महायज्ञको द्वारा कलशको निर्माण हुने भएकाले कलश र ब्रह्माण्डीय महायज्ञको सम्बन्ध छ, धानको सम्बन्ध छ अनि जल सम्पदाको सम्बन्ध छ। म यति भनेर आजलाई विश्राम गरौँ।
बिल्कुल बिल्कुल, धेरै धेरै धन्यवाद गुरुवर। विशेष गरेर दर्शकवृन्द, हजुरहरूले चाहिँ यो स्मरण गर्नुहोला, यो पूर्ण रूपमा यो पर्चा पनि म हाम्रो भिडियोमा राखिदिनेछु कि फागुनको 9 गतेबाट 23 गतेसम्म चाहिँ यो कार्यक्रम छ बागलुङको पञ्चकोट मन्दिर परिसरमा, होइन गुरुवर?
पञ्चकोटमा परिसरमा हो।
हो, त्यो कार्यक्रममा हजुरहरू सकेसम्म अहिलेदेखि नै त्यो समय चाहिँ सम्झिएर आफ्ना आफन्तहरूलाई पनि खबर गरेर बस्नुहोला र सम्भवतः हामीले पनि त्यहाँ पुगेर यो कार्यक्रम दैनिक रूपमा नै रेकर्ड गरेर लाइभ प्रसार गर्ने प्रयत्न गर्नेछौँ। हजुरको आशीर्वाद भयो भने गुरुवर।
अब अर्को समयमा मैले यहाँहरूलाई म शुभाशिष र मङ्गलानुशासनपूर्वक भन्न चाहूँ। धेरै समयबाट 5-6 वर्षबाट यता मिडियामा अरू क्षेत्रमा गएको थिइनँ, अनुष्ठानमा थिएँ, नछोइकन बस्ने एउटा सदाचारमा र उपासना आराधनामा थिएँ। बिचमा पहिलेबाट भेट गर्ने इच्छा भइरहेको रहेछ, उहाँ आउनुभयो, मैले नभन्न सकिनँ। उहाँको अथक मेहनत, अथक प्रयास र क्षेत्र क्षेत्रमा युवा हुनुहुन्छ, वैदिक साधनाको लागि, राष्ट्रको लागि स्वधर्म टेलिभिजनले जुन दिशामा कार्य गरेको छ, मलाई के मेरा केही विद्वानहरू, शास्त्रीहरूले, गुरुवर्गहरूले पनि पहिले स्वामीज्यू भइदिए हुन्थ्यो भनेर मलाई गजेन्द्र मोक्ष दिव्यधामबाट श्री करपात्रीजीले अनि पञ्चमहालक्ष्मी श्री पीठबाट श्री वासुदेवजीले भनिरहेको बेलामा आज उहाँ पुग्नुभयो। पुगिसकेपछि मलाई होइन भनौँ भन्ने लाग्यो। मलाई अब नकुरेर अब मिडियामा शुभारम्भ भएको भन्छु। देवदेश श्री नेपालको सम्मान वर्धन गर्ने कार्यमा मैले निमन्त्रणा गरेँ यहाँहरू सबैलाई, देशवासीहरूलाई, राष्ट्रवासीहरूलाई। म भन्ने गर्छु, म स्वामी कमलनयनाचार्य, म आरामले एक ठाउँमा मात्र बसौँ, मलाई पुग्ने छ। तर मैले त्यस्तो धृष्टता गरेर एक ठाउँमा भएँ अनि मातृभूमिको सेवाको लागि पाइला अगाडि बढाइन, अहर्निश खटिन भने मलाई दोष लाग्नेछ। त्यस कारणले पर्यटकीय प्रवर्धन, तीर्थस्थलको पर्यटन प्रवर्धन गर्नको लागि श्री मुक्तिनाथबाट लिएर विभिन्न क्षेत्रमा जो यात्रा भएको छ यहाँहरूलाई थाहा नै छ, यहाँहरूकै सहयोग सहयात्राबाट हो। र यो ब्रह्माण्डीय महायज्ञमा आउनको लागि मैले सबैलाई हार्दिक र पावन निमन्त्रणा समेत पहिलो पटक यो मेरो दस्तावेजमा रेकर्ड रहनेछ। पहिलो पटक मैले यो टेलिभिजनको माध्यमबाट आग्रह गरेँ। अब कहीँ सुनेर कोही व्यक्ति हुनुहुन्छ भने मेरो समयअनुसार मैले फेरि जनताको बिचमा आउनेछु। यसको बारेमा राष्ट्रिय अरू टेलिभिजनको माध्यमबाट पनि मैले बोल्नेछु र पक्कै पक्कै राष्ट्र दारिद्र्य दोषबाट सदाको लागि मुक्त बनोस् भन्ने मेरो चाहना हो र भगवती श्री पञ्चमहालक्ष्मी कृपा बर्चोस् भन्ने चाहना हो। अहिलेलाई यहाँहरूले पनि खटेर आउनुभयो, साधुवाद र मङ्गलाशासन गर्न चाहन्छु। अहिलेलाई आजलाई यति नै। जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ गुरुवर, हजुरको आशीर्वाद हामीमा पनि रहिरहोस् र चाहिँ हामीले जुन परमात्माको भक्तिको प्रचार प्रसारको लागि जसरी लागिरहेका छौँ, हजुरको आशीर्वाद हामीलाई पनि रहोस् कि यो कर्ममा अविच्छिन्न लागेर देशको धर्मको सेवा गर्न सकियोस्। र गुरु दर्शकवृन्दहरू, स्मरण रहोस् कि त्रिवेणी धाम कुनै समय गुन्डा डाकुहरूको क्षेत्रको रूपमा चिनिने भइसकेको थियो। माओवादी जनयुद्धले गर्दा छिन्न विच्छिन्न भइसकेको थियो। कुनै समयको जल्दो बल्दो धाम पूर्ण रूपमा मरणासन्न भएको धामलाई गुरुवरको अथक प्रयासले आज गजेन्द्र मोक्ष धाम भनेर नेपालदेखि भारत पर्यन्त विश्वभरि नै जुन चर्चामा आएको छ र यहीँ काठमाडौँमा पनि अहिले जुन मन्दिर बनेको छ र पञ्चमहालक्ष्मी मन्दिर जहाँ काठे नेपाली गाईहरूको सेवा हुन्छ, अद्भुत मन्दिर छ र पञ्चकोटमा पनि मन्दिर छ।
पञ्चमहालक्ष्मी
यसरी देशभरि नै विभिन्न आश्रमहरू मन्दिरहरूबाट जुन सेवा गरिरहनु भएको छ गुरुले, यस्ता सन्तहरूले गरेका सङ्कल्पबाट देशलाई नै हित हुने हुँदा यस्ता प्रकल्पहरूमा हजुरहरूले पनि साथ दिनुहोला भन्दै गुरुवरको आशीर्वाद चाहन्छु। हवस् त,
कल्याणमस्तु। जय श्री मुक्तिनाथ।
हवस् त, नमस्कार।
तथास्तु। जय श्री मुक्तिनाथ।
जय श्री मुक्ति।
जय श्री मुक्तिनाथ। ल, धेरै ठुलो लामो पो गयो त।
होइन गुरुवर, ठिक।
The Secrets of Life with Subas Agam.